हेलो एभ्रिवान, welcome छ तपाईलाई लोकसेवा अनलाइन युट्युब च्यानलमा। सम्पूर्ण वनरक्षक तयारी गर्दै बसिरहेका विद्यार्थीलाई welcome छ तपाईलाई आज हाम्रो चाहिँ लोकसेवा अनलाइन युट्युब च्यानलमा अथवा वनरक्षक लोकसेवा युट्युब च्यानलमा। तपाईलाई आज के छ भने चाहिँ तपाईलाई आज चाहिँ मैले क्वेसन पेपर ल्याएर आएको छु, जुन चाहिँ एकदम महत्त्वपूर्ण क्वेसनहरू छन्, जुन मैले सबै प्रदेशको लागि एकदम महत्त्वपूर्ण ल्याएको छु। सातैवटा प्रदेशको लागि फरेस्ट्री, वनरक्षक अथवा रेन्जर सबैको लागि एकदम मिल्ने क्वेसनहरू ल्याएको छु। तपाईले ध्यान दिएर लास्टसम्म हेरिदिनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला, किनकि आगामी नयाँ नयाँ भिडियोहरू ल्याउनेछौँ। कोशी प्रदेशको अब इक्जाम छिटै नै हुन गइरहेको छ, धेरै समय छैन र अरू प्रदेशको भन्दा बिस्तारै इक्जाम हुन गइरहेको छ। अहिले हाम्रो लिखित इक्जाम अगाडि गरेको छ। तपाईँले लिखित इक्जाम 12.12 मार्क्स 12.5 नम्बर ल्याउनु पर्ने हुन्छ पास। तपाईँले 60वटा क्वेसन सोध्छ, एउटा क्वेसनको 0.5 नम्बर दिएर तपाईँले 30 मार्क्स पूर्णाङ्क हुन्छ। अब तपाईँले आजको भिडियोतर्फ लाग्नुभन्दा पहिले के गर्नुपर्छ भने चाहिँ तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। आजको प्रश्न कतिवटा मिलाउनु भयो तपाईँले आफै कमेन्ट गर्न सक्नुहुन्छ। अब तपाईँ बिच बिचमा कुरा हुन्छ हामीहरूको। आजको हामी क्वेसनतर्फ लाग्यौँ। वस्तुगत प्रश्न छ, जुनमा चाहिँ हाम्रो छ लोकसेवा प्रदेश लोकसेवा आयोग वन प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह से सहायक तेर्सो वनरक्षक खुल्ला पदको खुल्ला तथा लिखित प्रयोगात्मक लिखित परीक्षा छ। पूर्णाङ्क 30 छ। वस्तुगत प्रश्न 60 इन्टु 0.5 गरेर 30 मार्क्स छ। प्रश्न नम्बर 1 ध्यान दिएर हेर्नु होला। वन तथा वन्यजन्तुको संरक्षणका लागि तलका मध्ये वन कर्मचारीले कुन गुण हुनु आवश्यक छ भनेको छ। कमा छ आफ्नो पेसाप्रति निष्ठावान व्यक्ति भएको, खमा छ काम कारबाहीमा निपुण भएको व्यक्ति, गमा छ कामको जिम्मेवारी र दायित्वप्रति भरपर्दो भएको र घमा छ माथिका सबै भनेको छ। यो चाहिँ माथिका सबै चाहिँ एन्सर राइट हुन्छ। तपाईँलाई कतिवटा मिलाउनु र मैले क्वेसन भन्दाखेरि तपाईँ एन्सर भनिहाल्नुहोस्। प्रश्न नम्बर 2, वन वा जङ्गलमा गस्ती निम्नमध्ये कुन उद्देश्यका लागि गरिन्छ भनेको छ। कमा छ वन वा जङ्गलको वस्तु स्थिति थाहा पाउन, खमा छ अपराधी व्यक्तिहरूलाई हतोत्साही बनाउन, गमा छ घटनास्थलमै गएर तथा फरार अपराधीलाई पक्राउ गर्न र घमा छ माथिका सबै भनेको छ। यसको राइट एन्सर हो माथिका सबै राइट हो। प्रश्न नम्बर 3 ध्यान दिएर हेर्नुहोला। तलका मध्ये राम्रो मुना वा कपिस प्रजाति कुन हो भनेछ। कमा साल, खमा बर्रो, घमा ओखर र गमा ओखर र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर हो माथिका सबै हो। प्रश्न नम्बर 4मा ध्यान दिएर हेर्नुहोला। 4मा वन पैदावार भन्नाले वनमा रहेका वा पाइएका वा वनबाट ल्याइएका देखेका कुन पैदावारलाई जनाउँछ भनेको छ। कमा छ काठ, कमा दाउरा, कमा गोल, कमा खैरकच, कमा खोटो, कमा काठको तेल, कमा बोक्रा, कमा लाहा, कमा पिपला, कमा पिपली। खमा छ रुख, कमा पात, कमा मौवा, कमा चिराइतो, कमा कटुस्की र सबै प्रकारका जङ्गली जडीबुटी तथा वनस्पति तथा तिनका विभिन्न भाग वा अङ्ग। गमा छ क र ख दुवै, घमा छ कुनै पनि होइन भनेको छ। यसको एन्सर रहेको छ क र ख दुवै गएको। हामी प्रश्न नम्बर कतिमा छौँ? 5मा ध्यान दिएर हेर्नुहोला। वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशकका 2080 अनुसार कतिवटा वन्यजन्तुबाट पशुधनको क्षति भएको क्षतिपूर्ति पाइने छैन भनेछ। कमा 16वटा, खमा 11वटा, गमा 14वटा, घमा 9वटा भनेको छ। यसको राइट एन्सर रहेको छ गको 9वटा। प्रश्न नम्बर 16 ध्यान दिएर हेर्नुहोला। वन ऐन 2076 को कुन दफामा खानतलासीको अधिकार सम्बन्धी व्यवस्था गरिएको छ भनेछ। कमा दफा 58, खमा दफा 57, गमा दफा 59 र घमा दफा 60 भनेको छ। यसको राइट एन्सर रहेको छ गको दफा 59। प्रश्न नम्बर 7 ध्यान दिएर हेर्नुहोला। वन ऐन 2076 दफा 26मा के सम्बन्धित व्यवस्था गरिएको छ भनेछ। कमा कार्ययोजनामा विपरीत काम गर्नेलाई हुने सजाय, खमा वनको विकासको लागि खर्च गर्नुपर्ने, गमा छ कबुलियती वन प्रदान गर्ने, घमा छ साझेदारी वन उपभोक्ता समिति गठन गर्न सक्ने भनेको छ। यसको राइट एन्सर हो ग, 7को ग, ग हाम्रो कबुलियती वन प्रदान गर्ने। प्रश्न नम्बर 8 ध्यान दिएर हेर्नुहोला। 8को ध्यान दिनुहोला। तलका मध्ये कस्तो कसुर गर्ने सशस्त्र वन रक्षकलाई कसुरदारको मात्रै हेरी 2 वर्षसम्म कैदको सजाय हुनेछ भनेछ। कमा छ ड्युटीको समयमा मादक पदार्थ सेवन गरेमा वा आफ्नो कमान्डरको आदेश अवलोकन गरेमा वा बिना इजाजत के हो क्याम्प छाडी गएमा। खमा छ कुनै राजनीतिक सङ्गठन वा दलको सदस्यता ग्रहण गरेमा वा राजनीतिक उद्देश्यले आयोजित जुलुस वा प्रदर्शनमा भाग लिएमा। गमा छ आफ्नो जिम्मामा रहेका हात हतियार, खरखजाना वा सवारी साधन वा नगदी वा जिन्सी सामानको दुरुपयोग गरेमा, लापरवाहीपूर्वक हराएमा, बिगारेमा वा भत्काएमा। र घमा छ माथिका सबै, यो माथिका सबै हुन्छ। प्रश्न नम्बर 9 ध्यान दिएर हेर्नु, 9को सामुदायिक वनको कार्ययोजना र विधान कहाँबाट पारित गर्नुपर्दछ भनेको छ। सामुदायिक वनको कार्ययोजना र विधान कहाँबाट पारित गर्नुपर्दछ? कमा वन उपभोक्ता समूहको साधारण सभाबाट, खमा छ वन उपभोक्ता समितिबाट, गमा छ गाउँपालिका वा नगरपालिकाबाट, घमा छ डिभिजन वन कार्यालयबाट भनेको छ। यसको राइट एन्सर हो क को वन उपभोक्ता समूह साधारण सभाबाट। प्रश्न नम्बर 10 ध्यान दिएर हेर्नुहोला। 10को प्रश्न नम्बर 10, थुनुवालाई सुत्नको लागि कस्तो व्यवस्था हुनुपर्छ? कमा चिसोबाट बचाउन खाटको व्यवस्था हुनुपर्नेछ। खमा छ सम्भव भएमा प्रत्येक थुनुवालाई अलग्गै सुताउने, गमा क र ख दुवै, घमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हो ग, क र ख दुवै। प्रश्न नम्बर 11मा लुम्बिनी प्रदेश अन्तर्गत उद्योग वन तथा वातावरण मन्त्रालय मतहत कतिवटा सब डिभिजन वन कार्यालय स्थापना भई सञ्चालनमा रहेको छन् भनेछ। कमा 67वटा, खमा 76वटा, गमा 87वटा, घमा 86वटा भनेको छ। यसको राइट एन्सर रहेको छ गको 86वटा। प्रश्न नम्बर 2मा ध्यान दिनुहोला। नेपालले साइटिसको अनुसूची 3 मा सूचीकृत गरेका वनस्पति तलका मध्ये कुन कुन हुन् भनेछ। कमा क्यासर जरीकोट, खमा भोटेलहरा, कमा चाप, गमा सिसौँ, कमा पिपल र घमा क र ख दुवै भनेको छ। यसको राइट एन्सर रहेको छ घको क र ख दुवै। प्रश्न नम्बर 13 ध्यान दिनुहोला। नेपालमा सामुदायिक वनको सुरुवात कहिलेदेखि भएको थियो भनेको छ। कमा छ सन् 1978, खमा छ सन् 1980, गमा छ सन् 1982 र घमा छ सन् 1985। यसको राइट एन्सर हो सन् 1978बाट। प्रश्न नम्बर 14मा डाले घाँसका लागि बिरुवा उत्पादन गर्नको लागि कस्ता रुखबाट बिउ सङ्कलन गर्नुपर्छ? कमा धेरै पातहरू भएका, खमा हाँगाहरू झ्याम्म परेका, गमा क र ख दुवै र घमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हो क र ख दुवै। प्रश्न नम्बर 15 ध्यान दिनुहोला। उष्ण प्रदेशी वन समुद्र सतहदेखि कति मिटरसम्म पाइन्छ? कमा 1000, खमा 1200, गमा 1400, घमा 1500 भनेको छ। यसको राइट एन्सर हो खको 1200। प्रश्न नम्बर 16 ध्यान दिनुहोला। वन ऐन अन्तर्गत सजाय हुने कसुरदारको सम्बन्धमा कब्जा गरिएको सडी गली जाने वन पैदावार मालवस्तु वा संरक्षण प्रदान गर्न नसकिने अवस्थामा वन पैदावार, कमा माल वस्तु वा चौपायालाई नजिकको वन कार्यालय वा सुरक्षित स्थानमा ल्याई कसले मुद्दा हेर्ने अधिकारको अनुमति लिई के सिलाम बिक्री गर्न सक्नेछ भनेको छ। कमा डिभिजन वन अधिकृत, खमा स्थानीय सरकार, गमा वन रक्षक, घमा चाहिँ प्रदेश सरकार भनेको छ। यसको राइट एन्सर हो क, डिभिजन वन अधिकृत। प्रश्न नम्बर 17 धेरै दिएर हेर्नुहोला। 17मा वन्यजन्तु उद्धार एवं उद्धार केन्द्र व्यवस्थापन कार्यविधि 2073 अनुसार घाइते तथा अशक्त वन्यजन्तु भन्नाले कस्तो वन्यजन्तुलाई जनाउँछ भनेछ। कमा चोरी सिकारीबाट घाइते भएका, खमा प्राकृतिक प्रकोपबाट घाइते भएका, गमा अङ्गभङ्ग तथा बिरामी भएका, घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ घको माथिका सबै। प्रश्न नम्बर 18मा हात्तीका छावालाई कस्तो ठाउँबाट उद्धार गर्नुपर्नेछ? कमा सडक, खमा खोज, गमा जङ्गल, घमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हो खोज। प्रश्न नम्बर 19 ध्यान दिएर हेर्नुहोला। निजी वनको प्रमाणपत्र हराएमा, च्यातिएमा, नष्ट भएमा वा अरू कुनै प्रकारले काम नलाग्ने भई सोको प्रतिलिपि लिन सम्बन्धित निजी वनको धनीले निवेदन दिएमा कसको प्रमाणपत्रको नक्कल दिन सक्नेछ भनेछ। कमा डिभिजन वन अधिकृतले, खमा क्षेत्रीय वन अधिकृतले, गमा नेपाल सरकारले, घमा वन मन्त्रीले भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो कमा डिभिजन वन अधिकृतले। प्रश्न नम्बर 20 ध्यान दिएर हेर्नुहोला। 20 को वन तथा भू संरक्षण विभाग अन्तर्गत काम गर्ने श्रेणीविहीन कर्मचारीको सबैभन्दा पहिलो पद कुन हो भनेछ। कमा रेन्जर, खमा वनपाले, गमा वनरक्षक, घमा फरेस्ट्री भनेको छ। यसको ध्यान दिएर हेर्नुहोला। हाम्रो 20 को चाहिँ ख हो, वनपाले। प्रश्न नम्बर 21, नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा विभाग रहेका छन् भनेछ। कमा 5, खमा 4, गमा 6 र घमा 7 भनेको छ। यसको राइट एन्सर रहेको छ क को 5वटा। 22मा ध्यान दिनु होला। 22 को वन विभाग अन्तर्गत रहेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण कार्यालयलाई कहिलेदेखि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग रूपान्तरण गरिएको हो भनेछ। कमा 2028, खमा 2031, गमा 2033, घमा 2037 भनेको छ। यसको राइट एन्सर हो घको 2037। प्रश्न नम्बर 23 ध्यान दिनु होला। विश्वको दोस्रो ठुलो सङ्ख्यामा गैँडा कहाँ रहेको छ भनेछ। कमा बर्दिया राष्ट्रिय निकुञ्ज, खमा सुल्खापार राष्ट्रिय निकुञ्ज, गमा चितवन राष्ट्रिय निकुञ्ज, घमा पर्सा राष्ट्रिय निकुञ्ज भनेको छ। यसको राइट एन्सर हो चितवन राष्ट्रिय निकुञ्ज। 24 को ध्यान दिएर हेर्नुहोला। सामान्यतया वन रक्षकको दरबन्दी कुन कार्यालयमा हुन्छ भनेछ। कमा सब डिभिजन वन कार्यालय, खमा डिभिजन वन कार्यालय, गमा सेक्टर वन कार्यालय, घमा माथि सही भनेछ। यसको राइट एन्सर हो सब डिभिजन वन कार्यालयमा। प्रश्न नम्बर 25 जानुभन्दा पहिला तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भनेपछि 25 जानुभन्दा पहिला तपाईँलाई कुनै पनि प्रदेशको पिडिएम एकदम राम्रो पिडिएम, धेरै महत्त्वपूर्ण क्वेसनहरू राखेको र त्यसमा मोडल सेटहरू पनि राखेको पिडिएफ लग्न चाहनुहुन्छ भने 100%का साथ पास हुनुहुन्छ। तपाईँको नाम फिक्स निस्किन्छ इक्जाममा, तपाईँको त्योभन्दा बाहिरबाट सोध्दैन। पिडिएफ एकदम सजिलो र एकदम भरपर्दो र धेरै वर्षदेखि तपाईँले त्यो पिडिएफबाट नाम निकालिरहेका हुनाले तपाईँलाई त्यो पिडिएफ लिन मन छ भनेपछि धेरैभन्दा धेरै विद्यार्थी लाग्नुभयो, त्यसको लागि धेरै धेरै thank you so much. र आगामी को को विद्यार्थी छोड्नु भएको छ र को को विद्यार्थी लग्न चाहनुहुन्छ भने चाहिँ हामी वाट्सएप नम्बर दिन्छौँ। तपाईँलाई पिडिएफको जम्मा 400 रुपियाँ लाग्छ, 400 रुपियाँ मात्रै लाग्छ। वाट्सएप नम्बर रहेको छ 97 69 44 35 70। यो वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ, तपाईँले पिडिएफ नोट लगाउनुहुन्छ। र अर्को हाम्रो कोशी प्रदेशको वन रक्षकको जो जो तयारी गर्दै हुनुहुन्छ, कोशी प्रदेशको हाम्रो 16 गते इक्जाम हुन गइरहेको छ, उहाँहरूलाई चाहिँ क्वेसन पेपर मिल्छ। तपाईँलाई जुन क्वेसन पेपर तपाईँले 3वटा 4वटा क्वेसन पेपर मिल्छ, 4वटा जुन चाहिँ लोकसेवा सरहरूबाट बनेको 4वटा क्वेसन पेपर मिल्छ। त्यो 4वटा क्वेसन पेपरबाट तपाईँ पढ्यो भने तपाईँको 95% अथवा 90 देखि 95% चाहिँ त्यो क्वेसनहरू मिल्ने सम्भावना हुन्छ। तपाईँले एकदम सजिलो तरिकाले नाम निकाल्न सक्नुहुन्छ। लेखितमा तपाईँले त्यो चारवटा सेटलाई मात्रै रु 300 पर्छ, रु 300 पर्छ, बुझ्नुभयो कि नै? अब हामी 25तिर लागिरहेका छौँ, ध्यान दिएर हेर्नु होला। 25तिर ध्यान दिएर हेर्नु होला।
दिदी एकछिन भिडियो बनाउन लाग्नु भएको छ।
25मा के छ भने नेपालमा हाल कतिवटा राष्ट्रिय निकुञ्जहरू छन् भनेछ। तपाईँलाई यो त नथाहा भयो भने कामै छैन। नेपालमा हाल कतिवटा राष्ट्रिय निकुञ्जहरू छन् भनेपछि कमा 5, खमा 12, गमा 11 र घमा 13वटा छन् भनेपछि यसको चाहिँ खको 12वटा छन्। प्रश्न नम्बर 26 ध्यान दिएर हेर्नुहोला। नेपालको राष्ट्रिय पन्छी तलका मध्ये कुन हो भनेछ। कमा मियो के हो मयुर होइन, खमा ढुकुर पनि होइन, गमा डाँफे चाहिँ हो हाम्रो राष्ट्रिय पन्छी। प्रश्न नम्बर 27मा ध्यान दिएर हेर्नुहोला। वन्यजन्तु सङ्ग्रहालय कहिले स्थापना भएको थियो भनेछ। कमा 2063 वैशाख 13 गते, खमा 2063 जेठ 13 गते, गमा 2063 असार 13 गते र घमा 2063 साउन 13 गते भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो खको 2063 जेठ 13 गते। प्रश्न नम्बर 28 ध्यान दिएर हेर्नुहोला। नेपालमा कबुलियती वनको अवधारणा कहिलेदेखि आएको हो भनेछ। कमा अवधारणा 2047 देखि 48, खमा अवधारणा 2045 देखि 46, अवधारणा 2049 देखि 50, घमा छ अवधारणा 2048 देखि 49। यसको राइट एन्सर 48 देखि 49 हो। प्रश्न नम्बर 29 ध्यान दिनु होला। एनपिडब्लुसी ऐन 1973ले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षणभित्र निम्नलिखित मध्ये कुन क्रियाकलाप गर्न रोक लगाएको छ भनेछ। कमा घरपालुवा जनावरलाई चराउन तथा पानी खुवाउन, यो पनि राइट हो। खमा छ कुनै रुख वा वनस्पतिलाई चराउन तथा पानी पुर्याउन, यो पनि ठिक हो। गमा छ कुनै प्रकारका हात हतियार, खर खजाना तथा विषादीको प्रयोग गर्न, यो पनि राइट हो भनेपछि घको माथिका सबै राइट छन्। प्रश्न नम्बर 30 ध्यान दिएर हेर्नुहोला। वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुरा तलका मध्ये कुन हो भनेछ। कमा गस्ती गरिने क्षेत्रको सडक तथा नाकाहरूबारे जानकारी गर्नुपर्ने, खमा छ गस्ती गर्ने कर्मचारीले मौसम अनुसारमा पोसाक लगाउनु पर्ने, गमा छ गस्तीमा चाहिने आवश्यक सामग्रीहरू नछुट्याइकन बोक्ने, घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर हो घको माथिका सबै हुन्छ। हामी प्रश्न नम्बर 31 ध्यान दिएर हेर्नुहोला। वन मापनमा रुखको पेरिमिटर तलका मध्ये कुन एकाइमा नापिन्छ? कमा सेन्टिमिटर, खमा गज, घमा फुट, गमा फुट र घमा इन्च भने चाहिँ यसमा सेन्टिमिटरमा नापिन्छ। प्रश्न नम्बर 32 ध्यान दिएर हेर्नुहोला। कटान गरेको क्षेत्रमा रहेका जरा ठुटाको आकारमा जमिनदेखि कति हुन्छ भनेछ। कमा 6 इन्च, खमा 7 इन्च, गमा 8 इन्च, घमा 9 इन्च भनेछ। यसको 6 इन्च हुन्छ। प्रश्न नम्बर 33 ध्यान दिएर हेर्नुहोला। राष्ट्रिय वन क्षेत्रको भोगाधिकारको प्रमाणपत्र हराएको वा च्यातिएमा नष्ट भए वा अरू कुनै प्रकारले काम नलाग्ने भइसकेको प्रतिलिपि लिन परेमा त्यस प्रमाणपत्रको प्रतिलिपि लिन कति दस्तुर तिर्नुपर्ने छ भनेछ। कमा 1000, खमा 500, गमा 1500 र घमा 2500 भनेको छ। यसको राइट एन्सर रहेको छ कको 1000 तिर्नुपर्नेछ। प्रश्न नम्बर 34 ध्यान दिएर हेर्नुहोला। मकालु राष्ट्रिय निकुञ्जको कुन कुन क्षेत्रलाई संनियमित प्राकृतिक आरक्षको रूपमा कायम गरेको छ भनेछ। कमा तल्लो वरुण उपत्यकाले अगम्य स्थान, खमा छ हिउँ पग्लेर बनेको अरुण नदीमा शाखा तथा साल्दी शाखा, गमा क र ख दुवै भनेछ। यसको राइट एन्सर क र ख दुवै। प्रश्न नम्बर 35 ध्यान दिएर हेर्नुहोला। 35 को संरक्षण, शिक्षा, मनोरञ्जन, कमा प्रजनन, वंशाणु स्रोतको संरक्षण, अध्ययन तथा अनुसन्धान गर्ने उद्देश्यले जीव जन्तु परस्थानमा प्रदर्शन प्रदर्शनीमा राखी व्यवस्थापन गरिएको स्थान तथा अन्तर्राष्ट्रिय प्रचलन अनुसार स्थापना गरिने प्राणी उद्यान जुलोजिकल गार्डनलाई के भनिन्छ भनेछ। कमा मेला, खमा चिडियाखाना, गमा राष्ट्रिय निकुञ्ज, घमा सङ्घ नियमित प्रकृतिको आरक्षण भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 35को ख, चिडियाखाना। प्रश्न नम्बर 36 ध्यान दिइरहनुहोला। वन क्षेत्रमा हानि नोक्सानी भई ठुटा मात्रै भएको तर काठ फेला नपरेको अवस्थामा बिगो कायम गर्दा ए स्तर ग्रेडको सालको प्रति घनफिट मूल्य रु कति तिर्नुपर्छ भने 1000, 700, खमा गमा 300, घमा 250 भनेको यसको हजारै तिर्नुपर्छ। प्रश्न नम्बर 37 ध्यान दिनुहोला। मानव वन्यजन्तु सहअस्तित्व व्यवस्थापन सम्बन्धी अवस्था वन नियमावली 2079 को कुन नियममा गरिएको छ भनेछ। कमा 128, खमा 129, गमा 130 र घमा 100 भनेको छ। यसको राइट एन्सर रहेको छ ख हाम्रो 129। 38को हिरासतमा थुनुवाको आगन्तुसँग भेटघाटका लागि कस्तो व्यवस्था गर्नुपर्छ भने चाहिँ हिरासतमा जुन चाहिँ थुनुवाको आगन्तु भन्नाले आफ्नो फ्यामिलीसँग भेटघाटका लागि कस्तो व्यवस्था गर्नुपर्छ भने चाहिँ कमा छुट्टै कोठाको व्यवस्थापन गर्ने, खमा भेटघाटमा आउने व्यक्तिको नाम ठेगाना रिपोर्ट गर्ने, गमा भेट्ने समय तोक्ने र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर हो माथिका सबै। तपाईँलाई मैले भनिरहेको छु बारम्बार, पछि तपाईँलाई पछुतो लाग्नुभन्दा बारम्बार भनिरहेको छु, जो जसले वन रक्षकको तयारी गर्दै हुनुहुन्छ, अहिले नेपाल पुरै प्रदेशमा चाहिँ ठुलोभन्दा ठुलो भ्याकेन्सी खोलिरहेको छ, कोशी प्रदेशको इक्जाम हुन गइरहेको छ। तपाईँलाई पिडिएफ चाहियो, यदि नोट चाहियो र मोडल क्वेसनहरू चाहियो भनेपछि वाट्सएप नम्बर छोडेको छु। तपाईँलाई एकदम राम्रो कुनै बुक किन्नु पर्दैन र तपाईँले मजाले घरमा बसेर अध्ययन गरेर तपाईँले 100% रिजल्ट ल्याउन सक्नुहुन्छ। तपाईँको 30मा 30वटा 30 मार्क्स आउँछ। तपाईँले वाट्सएप नम्बर छोडेको 97 69 44 35 70मा म्यासेज गर्न सक्नुहुन्छ अथवा कल गर्न सक्नुहुन्छ। जम्मा कति आरएस 400मा। र तपाईँलाई जुन कोशी प्रदेशको लागि अब तपाईँले पिडिएफ पढेर सक्नुहुन्न, समय छैन, नोट पढेर सम्भव छैन भने चाहिँ तपाईँलाई मोडल क्वेसन जुन चाहिँ चारवटा मात्रै मोडल क्वेसन, जुन चाहिँ चारवटा मोडल क्वेसनबाट 240 क्वेसन पढ्यो भने, 240 क्वेसन पढ्यो भने 90 देखि 95 मार्क्ससम्म तपाईँलाई आउँछ। तपाईँले राम्रोसित पढ्नुभयो, त्यसको साथ एन्सर पनि मिल्छ। तपाईँले जम्मा कति, यो चाहिँ क्वेसन पेपर 300मा, बुझ्नुभयो कि नै? प्रश्न नम्बर 39 ध्यान दिएर हेर्नु होला। 39मा छ, व्यापारिक प्रयोजनाको लागि कटान कमा ओसार पोसार र विदेशी निकासी गर्न प्रतिबन्ध लगाएका रुखहरू कुन कुन हुन् भनेछ। कमा चाप, खमा खैर, गमा साल र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर माथिका सबै हुन्। प्रश्न नम्बर 40मा नर्सरी बनाउने गराको चौडाइ कति हुनुपर्छ भनेछ। कमा 1 देखि 1.5 मिटर, खमा 2.5 मिटर, गमा 1 मिटर र घमा 1 देखि 1.2 मिटर भनेको छ। यसको राइट एन्सर रहेको छ घको 1 देखि 1.12 मिटर भनेको चाहिँ त पहिला पनि मैले क्वेसनमा ल्याइसकेँ होला। प्रश्न नम्बर 41, नेपालको मध्य पहाडको उपोष्ण क्षेत्रमा कस्तो प्रकारको रुख पाइन्छ भनेको छ। कमा चिल्याउने, खमा कटुस, गमा क र ख दुवै र घमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हो गको क र ख दुवै। प्रश्न नम्बर 42 ध्यान दिएर हेर्नु होला। वन क्षेत्रको दिगो संरक्षण र व्यवस्थापनको लागि देखेका मध्ये कुन चाहिँ चुनौतीका रूपमा रहेको पाइन्छ भनेछ। कमा वनको अतिक्रमण नियन्त्रण र हटाउन काममा प्राथमिकता दिन नसक्ने, खमा वन क्षेत्रमा निजी क्षेत्रको लगानी योग्य वातावरण नबनाएको, गमा छ कानुन तथा संस्थागत सुधारको अभाव भएको र घमा छ माथिका सबै भनेको छ। यो चाहिँ माथिका सबै हुन्छ। प्रश्न नम्बर 43 ध्यान दिएर हेर्नु ल। 43को निजी वन वा निजी जग्गामा भएका कृषि उपज सरह सङ्कलन, बिक्री र ओसारपोसार गर्न नसक्ने वन पैदावार काष्ठ प्रजाति तलका मध्ये कुन होइन भनेछ। कमा बकाइनो, खमा कदम, गमा साल, घमा चिल्याउने भनेको छ। यसको राइट एन्सर रहेको छ 43को हाम्रो ग साल। प्रश्न नम्बर 44, उपभोक्ता समूहले सामुदायिक वनमा कार्ययोजनाले निषेध गरेका कार्यको अतिरिक्त दिएका मध्ये कुन कार्य गर्न गराउनु हुँदैन भनेछ। कमा खोरिया फडानी गर्न, कमा खमा चाहिँ घर छाप्ने बनाउन, छाप्रो बनाउन, गमा प्रचलित कानुन विपरीत वन्यजन्तु प्रकरण वा मार्न, घमा माथिका सबै भनेको चाहिँ यो माथिका सबै हुन्छ। 45मा छौँ, ध्यान दिएर हेर्नुहोला। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको स्थापना कहिले भएको थियो भने चाहिँ कमा विक्रम 2035, खमा विक्रम 2037, गमा विक्रम 2049 र घमा विक्रम 2040 भनेको छ। यसको राइट एन्सर हो विक्रम 2037। प्रश्न नम्बर 46, राष्ट्रिय वन योजना कहिले लागू भएको थियो भने कमा विक्रम 2028, खमा विक्रम 2030 र गमा विक्रम 2033 र घमा विक्रम 2045 भने चाहिँ यसको राइट एन्सर विक्रम 2033मा लागू भएको थियो। प्रश्न नम्बर 47, प्रश्न नम्बर 47 ध्यान दिएर हेर्नुहोला। लौट सल्ला तथा तितोपाती वनस्पतिको कुन भागबाट जडीबुटी बनाउन उत्पादन गर्न सकिन्छ भनेछ। कमा फुल, खमा पात, गमा जरा, घमा डाँठ भनेको चाहिँ यसको जराबाट हुन्छ। प्रश्न नम्बर 48 ध्यान दिएर हेर्नुहोला। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज कति मिटरदेखि कति मिटर उचाइमा फैलिएको छ भनेको छ। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज कति मिटरदेखि कति मिटर उचाइमा फैलिएको छ भनेको छ। यसमा त से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज कति मिटरदेखि कति मिटरको उचाइमा फैलिएको छ भने चाहिँ कमा 2000 मिटरदेखि 6783 मिटरसम्म, खमा छ 2000 मिटरदेखि 6883 मिटरसम्म, गमा छ 2000 मिटरदेखि 6983 मिटरसम्म, घमा छ 2000 मिटरदेखि 7083 मिटरसम्म। यसको राइट एन्सर हो 2000 मिटरदेखि 6883 मिटरसम्म। यो चाहिँ 47को एकचोटि हेर्नुहोस्। लौट सल्ला तथा तितेपाती वनस्पतिको कुन भागबाट जडीबुटी उत्पादन गर्न सकिन्छ भने पातबाट गर्न सकिन्छ। यो जरा होइन, पात हो। प्रश्न नम्बर 49 ध्यान दिएर हेर्नुहोला। रुख छपान गर्दा उपयोग गरिने छातीको उचाइ भन्नाले रुखको फेददेखि कति उचाइ हुन्छ भनेको छ। यसको चाहिँ कमा 4 फिट, खमा 4 फिट 6 इन्च, गमा 5 फिट र घमा 5 फिट 6 इन्च भनेको यसको राइट एन्सर हो 4 फिट 5 इन्च 6 इन्च हो। 50को ध्यान दिएर हेर्नुहोला। दीर्घकालीन वन विकास गुरु योजना नेपालमा कहिलेदेखि सुरु भएको हो भनेछ। कमा सन् 1982, खमा सन् 1982, गमा सन् 1989 र घमा छ सन् 1990 भने चाहिँ यसको राइट एन्सर 1990मा। प्रश्न नम्बर 51मा सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको थियो भने छ। सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको थियो भने चाहिँ 51मा विक्रम 2028, खमा छ विक्रम 2029, गमा छ विक्रम 2030 र घमा छ विक्रम 2032मा चाहिँ हाम्रो सगरमाथा राष्ट्रिय निकुञ्ज स्थापना भएको थियो। प्रश्न नम्बर 52 ध्यान दिएर हेर्नुहोला। बर्दिया राष्ट्रिय निकुञ्ज कुन प्रदेशमा पर्दछ भने चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज कुन प्रदेशमा पर्छ? कर्णाली, खमा लुम्बिनी, गमा गण्डकी, घमा सुदूरपश्चिम भने चाहिँ लुम्बिनी प्रदेशमा पर्छ। 53मा रुखको ठुट्यो भनेको के हो भनेको छ। रुखको ठुट्यो भनेको के हो भने छ कमा रुख ढलिसकेपछि बाँकी रहेको जमिन मुनिको भाग, खमा रुख ढलिसकेपछि बाँकी रहेको जमिन माथिको भाग, गमा छ रुखको जरा, घमा छ माथिको सबै भनेको छ। 53 को चाहिँ हाम्रो चाहिँ खको हाम्रो चाहिँ रुख ढलिसकेपछि बाँकी रहेको जमिन माथिको भाग। प्रश्न नम्बर 54 ध्यान दिएर हेर्नु ल। कुन वन्यजन्तु आरक्षमा अर्ना पाइन्छ भनेछ। कुन वन्यजन्तु आरक्षमा अर्ना पाइन्छ भनेर कमा ढोरपाटन, खमा कोशी टापु, गमा सुल्काफाँट र घमा शिवपुरी भनेको छ। हाम्रो चाहिँ कुन वन्यजन्तु आरक्षमा चाहिँ अर्ना पाइन्छ भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो खको कोशी टापुमा चाहिँ पाइन्छ। मैले तपाईँलाई भनिरहेको छु बारम्बार, वाट्सएप नम्बर दिएको छु तपाईँलाई पिडिएफ नोट र कोशी प्रदेशको लागि क्वेसन पेपर जुन चाहिँ नम्बर रहेको छ 97 69 44 35 70मा चाहिँ म्यासेज अथवा कल गर्नुहुन्छ। पिडिएफ नोटको लागि चाहिँ 400 हो र क्वेसन पेपरको लागि 300। ओके, प्रश्न नम्बर हामी 55मा। 55मा सन् 1984मा स्थापना भएको राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन हो भनेछ। सन् 1984मा चाहिँ स्थापना भएको राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन हो भने कमा से फोक्सुण्डो राष्ट्रिय, खमा खप्तड, गमा चितवन, घमा क र ख दुवै भनेको छ। यसको राइट एन्सर हो खको खप्तड राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 56मा कृष्णसार संरक्षण क्षेत्र कुन जिल्लामा रहेको छ भने बर्दिया, कमा कैलाली, खमा चितवन, गमा पर्सा भनेको छ। यसको राइट एन्सर रहेको 56को चाहिँ हाम्रो क बर्दियामा छ। 57 ध्यान दिएर हेर्नु होला। 57को नेपालमा निजी वन कार्यक्रम कहिलेदेखि लागू भएको हो भने छ कमा 2013, खमा 2012, गमा 2010 र घमा 2015 भनेको छ। यसको राइट एन्सर हो क 2013मा। प्रश्न नम्बर 58 नेपालमा बाघ दिवस कहिले मनाइन्छ भनेछ। नेपालमा बाघ दिवस कहिले मनाइन्छ भने कमा जुलाई 15, खमा जुलाई 20, गमा जुलाई 25 र घमा जुलाई 29 भनेको छ। यसको राइट एन्सर हो घ जुलाई 29। ऋतु अनुसार कपालको रङ बदलिने जनावर तलका मध्ये कुन हो भनेछ कमा बाघ, खमा गैँडा, घमा हात्ती र गमा हात्ती, घमा बाइसिङ्गा हो। ऋतु अनुसार चाहिँ हाम्रो कपालको रङ बदलिने जनावर चाहिँ बाइसिङ्गा हो। प्रश्न नम्बर 60 नेपालको सबैभन्दा ठुलो आरक्षण कुन हो भनेछ। नेपालको सबैभन्दा ठुलो आरक्षण कमा पर्सा, खमा ढोरपाटन, कमा पर्सा, खमा ढोरपाटन, गमा कोशी टापु, घमा सुल्काफाँट भने चाहिँ यसको राइट एन्सर हो ढोरपाटन। तपाईँलाई पिडिएफ नोट चाहियो भने मैले वाट्सएप नम्बर छोडिदिएको छु, त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँलाई आगामी नयाँ क्वेसन पेपरमा भेट्नेछौँ। र तपाईँलाई thank you so much लास्टसम्म भिडियो हेरिदिनु भयो। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र मन पऱ्यो भने भिडियो लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला।